Hello guys, welcome back into our channel. आज चाहिँ हामी क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा केही समस्याहरू भाइहरूले अलिकति देखेछ, त्यो हामी सल्भ गर्न चाहँदैछौँ र त्यसको कन्सेप्ट चाहिँ म तपाईँहरूलाई पनि भनिदिन्छु भनेर आएको छु है। तपाईँहरूले त्यहाँ क्वेसनमा बुक भ्यालु र क्यास भ्यालु देख्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले यही क्वेसन पनि हेर्नुभयो भने, जस्तै यहाँनिर हेर्नुहोस् है, book value of furniture RS 40,000, sold at profit 4,000 भनेको छ होइन, 40,000 अनि प्रफिट 4,000, त्यसपछि बुक भ्यालु देखिएको छ होइन फर्निचरको। यो क्वेसन मैले यहाँ सारेको छु है। ल अब बुक भ्यालु र क्यास भ्यालुमा फरक बुझ्नु पऱ्यो है। बुक भ्यालु भनेको चाहिँ आफूले बेच्न खोजेको मूल्य, ल यसरी बुझौँ, आफूले बेच्न खोजेको मूल्य तिम्रो आफ्नो कुनै सामानलाई, बुझ्यो होइन। अब क्यास भ्यालु भनेको चाहिँ के को मूल्य? क्यास भ्यालु भनेको क्यास भ्यालु भनेको चाहिँ आफूले बेचेको मूल्य है। के रहेछ? आफूले बेचेको मूल्य। ल हेरौँ त यहाँ बुक भ्यालु बेच्न खोजेको के फर्निचर कतिमा?
40,000।
40,000मा बेचियो, कतिमा बेचियो थाहा छैन, तर बेच्दाखेरि के भयो? 4,000 रुपियाँ फाइदा भयो अरे। क्वेसनले यति दिएको होइन। बुक भ्यालु भनेको आफूले बेच्न खोजेको मूल्य, यसरी सम्झ सजिलो हुन्छ। त्यो भनेको 40,000 रुपियाँ हो बेच्न खोजेको मूल्य, बेच्यो फाइदा भयो 4,000। तिमीले बेच्न खोजेको कतिमा? 40,000मा। तिमीले कतिमा बेच्यौ थाहा छैन, तर तिमीलाई कति भयो? 4,000 रुपियाँ फाइदा भयो भनिसकेपछि कतिमा बेचेको रहेछ?
44,000।
44,000।
44,000 रुपियाँ रहेछ। अब यसलाई यसरी भन, बुक भ्यालुमा प्रफिट भयो जोडिदेऊ, बुक भ्यालुमा प्रफिट भयो जोड, बुक भ्यालुमा लस भयो के गरिदेऊ?
घटाउने।
घटाइदेऊ।
माइनस गरिदियो।
अब यो लस पनि हुनसक्छ होइन, फर्निचर जस्तै कोही बेलामा घाटामा पनि त बेच्न सक्छ नि होइन। ल यो क्वेसन आयो भने उसले बेच्न खोज्यो कतिमा?
40,000।
40,000मा बेच्न खोज्यो, कतिमा बेच्यो थाहा छैन, तर बेच्दाखेरि कति लस भयो?
4,000।
4,000।
4,000। भनिसकेपछि 40,000 माइनस 4,000 भनेपछि कतिमा बेचेको रहेछ?
4,000।
36,000।
30,000।
हो, यो 36,000 चाहिँ Cash value भयो कि बेचेको मूल्य।
Cash value.
कन्सेप्ट क्लियर? क्लियर कि not clear?
Clear.
Clear.
ल cash flow statement using direct मेथडको एक नम्बरको के छ? Cash flow from operating activities होइन, त्यो तिमीहरूले मिलाइहाल्यो होइन। अब क्यास फ्लो फ्रम इन्भेस्टिङको गरिदिन्छ है। ल cash flow from
Investing activity.
investing activities. यदि तपाईँहरूले क्यास फ्लोको कुराहरू कसरी यो जन्म हुन्छ, यसको फर्मेट कसरी बन्छ भन्ने चाहिँ थाहा पाउनु भएको छ भने मैले त्यहाँ आइकनमा राखिदिन्छु, त्यहाँ गएर हेर्नु होला, म पुरै राखिदिएको छु है, तपाईँहरूले मिस चाहिँ नगर्नुहोस्। अब इन्भेस्टिङमा के के चढ्छ? सम्पत्ति किनेको र बेचेको होइन। अब यहाँ फर्निचरको कुरो छ होइन, यसरी यहाँ फर्निचर भनेर दिएको छ, इयर 1 नि दिएको छ, इयर 2 पनि दिएको छ होइन, 5 लाख र 6,60,000 भनेर दिएको छ। माथिबाट हेर्ने हो भने, ब्यालेन्स सिटबाट हेर्ने हो भने कति किन्यो? पहिलो वर्ष हेऱ्यो, दोस्रो वर्ष बढ्यो होइन।
1,60,000।
न हामी पहिलो वर्षको चढाउँछौँ न हामी दोस्रो वर्षको चढाउँछौँ, चढाउने त यसको डिफ्रेन्स हो। माथिको ब्यालेन्स सिटको इन्फर्मेसन हेर्नु हो भने फर्निचर 1,60,000को किन देखियो। अब हामी के गर्ने भनेको छौँ? थप जानकारी पनि हेर्ने भनेको छौँ। थप जानकारीमा के भनेको? पर्चेज अफ फर्निचर 4,54,000 भनेको छ। यदि यसरी माथि पनि दिन्छ, ब्यालेन्स सिटमा पनि दिन्छ र एडिसनल इन्फर्मेसनमा पनि दिन्छ भने हामीले एडिसनल इन्फर्मेसनको चढाउने हो। भनिसकेपछि यसो के रहेछ? पर्चेज अफ
Furniture.
Furniture होइन, कतिको किनेको?
हजार।
4,54,000को। फर्निचर किन्दा पैसा गयो, त्यही भएर माइनस गर्यो, सक्यो। अब यो हामीले चढाइरहनु परेन कि अब फर्निचरको कुरो मुनि छ नि त एडिसनल इन्फर्मेसनको, त्यो चाहिँ चढाउने। अब माथिको अब अरू हेर त यहाँ के भनेको छ? Book value of furniture 40,000, sold at profit 4,000 भनेको छ होइन। ए होइन कुरो, फर्निचर बेच्न खोजेको 40,000मा, कतिमा बेचियो थाहा छैन, तर बेच्दाखेरि के भयो अरे?
4,000 फाइदा।
4,000 रुपियाँ फाइदा भयो भनेको छ। अब त्यही चढाउनु थियो नि। अब भनिसकेपछि यहाँ के भनेको छ? अब फर्निचर सोल्ड एट प्रफिट कति फाइदा भएको?
4,000।
4,000।
4,000। यसको बुक भ्यालु कति हो?
40,000।
40,000। भनिसकेपछि कतिको? 44,000 रुपियाँको बेचे होइन, वर्किङ नोटै छ है।
भनेपछि 44,000 रुपियाँको फर्निचर बेच्यो। फर्निचर बेच्यो भने चाहिँ हामीलाई पैसा आयो। अब अरू यहाँ केही छ? Furniture, bills receivable, inventory, bank balance, यही दुईवटा मात्रै हो है, मैले त अरू देखिनँ है। अब यही यो दुईवटा जोड्ने घटाउने गरेर आउने भनेको के हो? Total cash flow from investing activities कति आउँछ केटा हो? यो 2 नम्बरको कति?
4,10,000।
44 10 54, 410,000 माइनसमा आउने भयो होइन। ल यो चाहिँ के हुन्छ? Total cash flow from investing activities, नझोकिने है।
दाइ 3 नम्बर पनि गरिदिनु न।
कति? 3 number भनेको त्यो के अरे cash flow from,
3 number financing activities.
Financing activities.
ल यो झन् के गाह्रो छ त नि, cash flow from financing activities. यो फाइनेन्सिङ एक्टिभिटिज भनेको कम्पनीले पैसा आफूलाई आवश्यक पर्दाखेरि कसरी व्यवस्थापन गर्छ भन्ने कुरो हो होइन। जसरी व्यक्तिसँग ऋण लिने क्षमता अथवा ऋण लिने सुविधा हुन्छ, त्यसरी सापट माग्ने सुविधा हुन्छ, सहकारीमा जाने सुविधा हुन्छ होइन। त्यसै गरी कम्पनीहरूसँग हुन्छ, कम्पनीसँग आफूसँग भएको सेयर बेच्ने सुविधा हुन्छ, यो व्यक्तिसँग हुँदैन। जस्तै तेरो घरमा तिनवटा कोठा छ, एउटा कोठा चाहिँ सधैँलाई बेचिदिन्छु अनि बाँकी बसेको ठाउँमा चाहिँ आफू बस्छु, 5 लाख रुपियाँ ले भन्ने चाहिँ नेपालमा सायद हुँदैन होला, हुन्छ र? हुँदैन। तर कम्पनीसँग चाहिँ आफूसँग भएको सेयर बेच्ने अधिकार हुन्छ, व्यक्तिसँग सेयरै हुँदैन आफ्नो निजी सम्पत्ति बेच्दाखेरि। ल सम्पत्ति सरी सेयरलाई चाहिँ बेच्नु हो भने इस्यु अफ सेयर क्यापिटल भनिन्छ होइन। पहिलो वर्ष हेरी दोस्रो वर्ष बढ्या छ, बढ्नु भनेको जारी गरेको कम्पनीले सेयर बेचेको, कतिको बेच्यो? न हामी पहिलो वर्ष चढाउँछौँ न हामी दोस्रो वर्ष चढाउँछौँ। चढाउने भने difference हो।
Difference
6 लाख र 8 लाखको डिफ्रेन्स कति?
2 लाख।
2 लाख।
2 lakh.
2 lakh रुपियाँ सेयर बेचेको, सेयर बेच्दाखेरि हामीलाई पैसा आयो, कुरो चढ्यो। अब अर्को छ डिभेन्चर। डिभेन्चर भनेको ऋण हो होइन, ऋणपत्र हो, कम्पनीले जनरल पब्लिकसँग लिने पैसा। डिभेन्चर के भने पहिलो वर्ष हेरी दोस्रो वर्ष घट्या छ भनेको रिडेम्सन, डिभेन्चर रिडम्सन भयो होइन, के होइन रिडम्सन भयो। पहिलो वर्ष 1 लाख ऋण थियो, दोस्रो वर्ष 40,000 मात्रै ऋण छ भनेपछि हामीले 60,000 रुपियाँ के गर्यौँ?
तिर्यो।
तिर्यौँ। कुरा clear? Bills receivable sorry bills payable माथि नै लफडा भए होइन, रिटेन अर्निङ चढ्दैन, नबाडिकन राखेको पैसा हो रिटेन अर्निङ। डिभिडेन्ड भए चढ्छ, डिभिडेन्ड पेड। डिभिडेन्ड भनेको के हो?
लाभांश।
लाभांश। कम्पनीले यदि प्रफिट गर्छ भने आफ्नो लगानीकर्तालाई, सेयर धनीलाई के गर्नुपर्ने हुन्छ? पैसा दिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ?
लाख।
लाभांश अथवा डिभिडेन्ड भन्छौँ। अरू केही छ चन्नी? छैन। कति आयो? 60 80 भनेपछि 1,20,000 रुपियाँ आयो।
1,20,000।
ल 1,20,000, यसलाई चाहिँ हामी के भन्छौँ? Total cash flow from financing activities. ल हामी यसरी अब सर्ट सर्ट क्लिपहरू पनि लिएर आउँछौँ है। ल यो भयो। अब त्यसपछि के गर्छौँ हामी? अब के गर्छ यो पछाडि?
Net cash change
Net change
Net
cash and cash equivalent.
changes in cash or cash
equivalent.
equivalent गर्छौँ। यो भनेको 1 + 2 + 3 हो। 1 को एन्सर हाम्रो कति आएको छ अरे? 3,05,000 आयो होइन, यो आयो है 1 को। भनिसकेपछि यो गर त 3,05,000 माइनस 4,10,000 माइनस 1,20,000 गर। यो गर्दाखेरि 15,000 रुपियाँ आउनुपर्ने हुन्छ। Add
15,000।
opening cash balance, opening cash balance कति?
15,000।
1,15,000। क्लोजिङ कति आयो?
1,30,000।
1,30,000। यो चाहिँ के हो?
Closing cash balance.
ल क्लोजिङ क्यास ब्यालेन्स आयो। यहीँबाट थाहा हुन्छ कि एन्सर। ब्याङ्क ब्यालेन्स यदि पैसाहरू चाहिँ होइन पहिलो वर्ष र दोस्रो वर्षको दिएको छ भने त्यसको डिफरेन्स चाहिँ हाम्रो एन्सर आउँछ। ल सबैको दिन शुभ रहोस्। तपाईँहरू लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामी यसरी त्यो छोटो छोटो सेक्सनहरूको नबुझेको हामी लिएर आउने नै छौँ। लाइक सेयर सब्सक्राइब कमेन्टहरू गर्न चाहिँ नभुल्नुहोला है। बाई।